प्रभु बैंकका पूर्वअध्यक्ष तथा नेकपा एमालेका समानुपातिक सांसद देवीप्रसाद भट्टचनमाथि ठगीको आरोपमा नेपाल राष्ट्र बैंक र प्रहरीका विभिन्न निकायमा उजुरी परेको छ। प्रभु मनी ट्रान्सफरका संस्थापक एवं अध्यक्ष तथा डिस होम मिडिया नेटवर्कका मालिक रहेका भट्टचनमाथि सहकारी मार्फत भुक्तानी गर्नुपर्ने ९८ करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। प्रभु मेनेजमेन्टकी अध्यक्ष कुसुम लामाले भट्टचन विरुद्ध नेपाल राष्ट्र बैंक र प्रहरीका विभिन्न युनिटमा उजुरी दिएकी छन्। उजुरी अनुसार भट्टचनले विदेशबाट आएको रेमिट्यान्स रकम नेपालमा विभिन्न सहकारी मार्फत भुक्तानी दिनुपर्नेमा हुण्डीको माध्यमबाट विदेशमै रकम बुझ्ने गरेको खुलासा भएको छ। भट्टचनमाथि छानबिन अघि बढाउन राष्ट्र बैंकले प्रारम्भिक प्रक्रिया थालेको भए पनि उनी राजनीतिक र वित्तीय प्रभावका कारण कारबाहीमाथि जोगिएका छन्। भट्टचनलाई जोगाउन प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सिइओ अशोक शेरचन पनि सक्रिय रहेका छन्। शेरचन र भट्टचन एउटै व्यावसायिक समूहका सदस्य हुन्, जसले मिलेर नियम विपरीत बैंकको कर्जा विभिन्न कम्पनीमा प्रवाह गर्दै आएका छन्। स्रोतका अनुसार ती कर्जा समेत डुब्ने अवस्थामा पुगेको छ। भट्टचन पक्राउ परेमा बैंकका अन्य अनियमित क्रियाकलाप पनि बाहिर आउने सम्भावना देखिएपछि सिइओ शेरचनले अनुसन्धानमा अवरोध पुर्याउन राष्ट्र बैंकलाई प्रभावमा पार्ने प्रयास गरिरहेका छन्। बैंक स्रोतका अनुसार शेरचनले राष्ट्र बैंकमा आफ्नो प्रभाव प्रयोग गरेर भट्टचनलाई कारबाहीबाट जोगाउन लागि परेका छन्। कुसुम लामाले सरकारी वकिल कार्यालय मार्फत उजुरी दर्ता गरेपछि काठमाडौँ प्रहरी परिसरले मुद्दाको छानबिन थालेको छ। काठमाडौँका एसएसपी बसन्त रजौरेले सरकारी वकिल कार्यालयबाट आएको उजुरीको आधारमा प्रमाण सङ्कलन र अनुसन्धान अघि बढाउने बताए। प्रभु मेनेजमेन्टले राष्ट्र बैंकलाई प्रभु मनी ट्रान्सफर विरुद्ध कारबाहीको माग गर्दै उजुरी गरेको छ, जसमा प्रभु मनी ट्रान्सफरको गलत वित्तीय व्यवहारले सहकारीहरूको भुक्तानीमा असर पुर्याएको उल्लेख गरिएको छ। सहकारीहरूले प्रभु मेनेजमेन्टबाट पाउनुपर्ने रकम नपाएपछि प्रभु मनी ट्रान्सफरको विश्वसनीयतामा समेत प्रश्न उठ्न थालेको छ। यस घटनाले प्रभु मनी ट्रान्सफरको सञ्चालन र राष्ट्र बैंकको नियमन प्रणालीप्रति गम्भीर सवाल खडा गरेको छ, जसमा प्रमुख कार्यकारी अधिकृत शेरचनको भूमिकालाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने आवाज उठेको छ।